नमस्कार, आज पनि जेठ 30 गते देश तथा विदेशका खबरहरू लिएर म तपाईहरूमाझ उपस्थित भइसकेको छु। भिजिट भिसा प्रकरणमा संसद खुलाउन माओवादीले सहमति जनाए पनि रासपाले भने आफ्नो अडान कायमै राख्ने चेतावनी दिएका छन्। जनता समाजवादीका संसद मधेस प्रदेशबाट पक्राउ, 33 जनालाई जिउँदै इटाभट्टीमा जलाउने आलमलाई छुटाएको विषयमा लिएर न्यायाधीश खुशीराम थारूलाई मोसो दलेको छन् र मोसो दल्ने नेकपा बहुमतका कार्यकर्ता रहेको खुलासा। मनसुन पूर्वी भागबाट पश्चिमी भागतर्फ दौडिँदै कैलालीमा गोली चल्यो, 2 जनाको मृत्यु। इन्डियन एयरको विमान दुर्घटनाले पुरै भारत स्तब्ध भएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। टेकु अस्पतालमा 4 जना कोरोना संक्रमित मध्ये एकजनाको अस्पताल भर्ना। आजदेखि मलेखु मुगलिन सडक खण्ड राति 5 घण्टा बन्द हुने। मेयर बालेन र सुनिता डङ्गोलको 3 महिनापछि भेटवार्ता सँगै कार्यपालिका बैठक बस्ने। जनताको परिवर्तनको चाहनालाई तुहाउन नसक्ने भएको आन्दोलन जारी रहने र राप्रपाका नेपाल अध्यक्ष कमल थापाको भनाई। असार 15 गते शिक्षा विधेयक पारित हुने सम्भावना। नेपाल जलस्रोत, जडीबुटी र खनिज वनजङ्गलको धनी देश हुँदाहुँदै विदेशबाट काठ आयात हुनुले दुर्भाग्य भएको जनताहरूको जनगुनासो। भारतको अहमदाबाद विमान दुर्घटनामा रहेका 242 जना मध्ये एकजनाको जीवितै उद्धार। नेपाल मेडिसिटी हस्पिटलले गर्यो पहिलो पटक कलेजो प्रत्यारोपण। बढ्दो तापक्रमले ल्याउन थालेको बढ्दो गर्मीबारे जनताहरूको गहिरो चिन्ता व्यक्त। नेपालले वेस्ट इन्डिजसँग पहिलो पटक सेप्टेम्बरमा T20 series खेल्ने। फिफा महिला वरीयतामा नेपालको महिलाहरूको एक स्थान खस्कियो। एयर इन्डियाको विमान दुर्घटना हुँदा जमिनमा रहेका 15 जना मानिसको समेत मृत्यु भएको र 2 मिनेटमै दुर्घटना भएको थियो। एयर इन्डियाको जहाज लस एन्जलसबाट सुरु भएको प्रदर्शन अन्य राज्यमा पनि प्रदर्शन फैलिँदै। एयर इन्डियाको विमान दुर्घटना हुनुअघि पाइलटले दिएका थिए आपतकालीन सिग्नल मेडे। 1-2 हप्ताभित्रै अरू देशलाई उच्च कर लगाउने ट्रम्पको चेतावनी। र यिनै खबरलाई अङ्ग्रेजीमा। The Maoists have agreed to reveal parliament to the visit visa case in the case of RSMP are not agreed for these issues. Arrested from Socialist Party's MP Madhesh Pradesh. The classical actions Khushiram Tharu has been shunned by the CPN majority category with the missing summons. Monsoons running to the eastern from western part in the Nepal. According to Indian PM Narendra Modi said the accident of Indian Air was shocked by the Indian public. The people dead in Kailali incident by the bullet suit. One of the more corona infected in Teku hospitals involving one's own beds. Mayor Balendra Shah and Sunita Dangol's meeting after 3 months within the distinguished is the executive meetings. The statement of Chairman Kamal Thapa of RPP Nepal continues as the desires of the people continued to release someone's desires. The potentials to be passed on July 30, the education bill is passed. One person out of 242 people on board the plane that crashed in Ahmedabad, India was rescued alive. Nepal Medicity Hospitals performs first liver transplant. Nepal's West Indies to play T20 series match against for the first time in September. नमस्कार, नमस्ते नेपाल। म आजलाई यी समाचारलाई स्थगन गर्दै भोलि पनि पुनः उपस्थित हुनेछु भन्दै म बाचा गर्दै र तपाईँहरू पनि मेरो युट्युब च्यानल, फेसबुक स्ट्याटस र टिकटकबाट तपाईँहरू पनि अप टु डेट हुनुहुनेछ नै भन्दै म आजलाई बिदा भएँ। नमस्कार, नमस्ते नेपाल।